ल है, हङकङमा भएको त्यो विमान दुर्घटनाबारे जान्नै पर्ने कुराहरू यस्ता छन्। यो हङकङ इन्टरनेसनल एयरपोर्टमा भएको एउटा कार्गो प्लेन रनवेबाट चिप्लिएर सिधै समुद्रमा खसेको घटना हो। एकदमै दुखद घटना हैन? यसले गर्दा थुप्रै प्रश्नहरू उठेका छन् नि। पहिलो कुरा के भने यो घटना सोमबार बिहान सबेरे करिब 3:40 बजेतिर भएको हो। हङकङ इन्टरनेसनल एयरपोर्टमा त्यो कार्गो विमान रनवेबाट चिप्ल्यो अनि सिधै समुद्रमा। दोस्रो, एकदमै नराम्रो खबर के छ भने प्लेनले ठक्कर दिँदा ग्राउन्डमा काम गर्ने दुईजना स्टाफको ज्यान गयो। तर प्लेनमा भएका चारजना क्रू मेम्बरहरूलाई चाहिँ सकुशल उद्धार गरेर अस्पताल लगिएको छ। उहाँहरू सुरक्षित हुनुहुन्छ। र अन्त्यमा यो प्लेन एमिरेट्सको फ्लाइट नम्बर EK9788 थियो, जुन दुबईबाट हङकङ आउँदै थियो। यो खासमा टर्कीको कार्गो एयरलाइन एयर एसिटीले चलाएको बोइङ 747481 विमान रहेछ। त्यसैले संक्षेपमा भन्नुपर्दा हङकङमा एउटा कार्गो विमान रनवेबाट चिप्लियो, दुईजनाको मृत्यु भयो, तर क्रू मेम्बरहरू बाँचे।